कार्यालयको गेटबाट छिरेपछि कहिलेकाहीँ भेट हुन्थ्यो। मलाई देख्ने बित्तिकै खिसिक्क मुस्कुराउँथिन् उनी। आ आफ्नो बाटो लाग्थ्यौँ। ठूलो संस्था, हजारौं कर्मचारीहरू, सबैसँग चिनजान र परिचय हुने कुरै भएन जस्तै उनीसँग। एक दिन अफिस छुटेपछि गाडी पार्किङतर्फ सबै लम्कँदै थियौँ। हामी दुवैको गाडी एउटै लटमा रहेछन्। त्यतै जाने क्रममा सँगै भयौँ। पूर्ववत मुस्कुराइनन् मात्र, आज परिचयको लागि हात अघि बढाइन्। हेलो, म जेसिका, विगत 4 वर्षदेखि यही संस्थामा छु। 10 माइल पर बस्छु। तिमीलाई केही पहिले नै देखिरहेकी त थिएँ, अहिले परिचय गर्ने समय मिल्यो, खुसी लाग्यो। म नील, 1 वर्ष भयो यो अफिसमा आएको, नजिकै बस्छु। तिमीसँग भेट हुन पाएकोमा हर्षित छु भन्दै भन्दै मिलाइरहेको दुई हात छुटायौँ। 2 मिनट जति गफियौँ। सम्पर्क नम्बर आदान प्रदान भयो। हाम्रा गाडीहरू नजिक नजिक रहेछन्। BMW भित्र उनी पसिन्, म टेस्लाभित्र। आ आफ्नो निवासतर्फ सरासर हुइकियौँ। परिचयको डोरीले आत्मीयताको गाँठो कसिलो बनाउन पाएकोमा खुसी हुँदै घर पुगिन् जेसिका। जन्म दिने बा आमा र जन्मेको धरती छोडेर मुटुमा गाँठो पार्दै जीवन खोज्न अमेरिका आएको 5 वर्ष भएछ। मास्टर लेभलको अध्ययन पुरा गरेँ। आफ्नो विगत सम्झन्छु म। अमेरिकामा सबै कुराहरू राम्रै भएको छ, तर परिवार बनाउने अनुकूल भएको छैन अझै। परदेशमा एक्लो जीवन कठिन हुने नै भयो। शारीरिक र मानसिक रूपमा यसले असर गरेको महसुस भइरहेको छ मलाई। प्रत्येक वर्ष स्वदेश जान्छु, बाआमाको दर्शन गर्छु र अन्य परिवारको न्यास्रो मेटेर फर्कन्छु। मेरो विवाहको सम्बन्धमा मभन्दा बढी बा आमा चिन्तित हुनुहुन्छ। उमेर पुगेको छोरो जरो बाँधिदिन पाए आफ्नो कर्तव्य पूर्ण हुने थियो भन्ने सोचमा हुनुहुन्छ उहाँहरू। स्वदेशबाट फर्किएको लगत्तै अफिस गएको त काम गर्ने शाखा परिवर्तन भएको रहेछ। संयोगले जेसिका र म एउटै शाखामा परेछौँ। लामो समयपछि भेट भएको र सँगै रही काम गर्ने अवसर मिलेकोमा हामी दुवै खुसी भयौँ। नील, आऊ म तिमीलाई केही साथीहरूसँग परिचय गराउँछु भन्दै जेसिकाले नजिकैका कोठाहरूमा लगिन्। क्रमशः 2-3 जना सहकर्मीहरूसँग चिनजान गराइन्। कामको प्रकृति अझै मिल्ने हुनाले म र जेसिका नजिकैको कोठाहरूमा बसेका छौँ। आफ्नै कोठामा बसेर काम गरिरहेकी जेसिकाले झ्यालबाट यसो बाहिरतिर हेरिन्। लमक लमक गर्दै क्याफटेरियातर्फ लाग्दै गरेको मलाई देखिन् र आफैसँग बात मारिन्। आहा, अग्लो शरीर, सुदर्शन मुहार, अत्यन्तै सुहाउँदो गेटअप, रिसेप्सनमा सिँगारिएको ग्रुम अर्थात् दुल्हा जस्तो सुन्दर व्यक्तित्व, श्रेष्ठ र शालीन यो पुरुषसँग आफ्नो तृष्णाको ज्वाला शान्त गर्न पाए। देख्दैमा सामर्थी र पाइन्दार जस्तो व्यक्तिलाई यो जवानी सुम्पिन पाए। उनको सोचाइ अझै तन्किन्छ। यो योग्य पुरुषसँगको परिचयबाट खुसी मात्र छैन, आफ्नो व्यक्तित्व नै अग्लिएको महसुस भइरहेको छ मलाई। नील मेरो सहकर्मी हो भन्न पाउँदा शिरठाडो भएको अनुभव गर्छु म। आज जेसिका विशेष प्रफुल्ल देखिन्छन्। आफ्नो कोठामा काम गरिरहेकी उनी जुरुक्क उठिन् र मेरो कोठामा आइन्। मैले शिष्टतापूर्वक स्वागत गरेँ। बस्नको लागि सोफा देखाएँ। आफू पनि त्यसैमा आएर बसेँ। गर्न त अफिसकै बारेमा छलफल गर्यौँ, तर उनको आँखाको भाका केही फरक जस्तो अनुभव भइरहेछ मलाई। त्यो भाकामा सम्मोहन, स्नेह र मायाको छाल उर्लिरहे जस्तो लाग्यो। हुन त फरक संस्कार र संस्कृतिकी तरुणीसँगको यो स्थितिलाई मैले बुझ्न नसकेको पनि हुन सक्छ। उठेर आफ्नो कोठामा फर्कने क्रममा खाजा खान एक्लै एक्लै होइन, मिलेसम्म सँगै जाने है नील, जेसिकाले मलाई प्रस्ताव राखिन्। अवश्य जेसिका, ल हिँड, आजैबाट सँगै जाउँ भन्दै सोफाबाट उठे म पनि र दुवै लाग्यौँ क्याफटेरियातर्फ। केही खानेकुराहरू लिएर आयो वेटरले। खाना खाँदै गर्दा जेसिकाले मलाई भनिन्, तिम्रो जन्मस्थल, देश र परिवारको बारेमा कृपया मलाई छोटो जानकारी गराउन सक्छौ नील? अर्को कुनै दिन मेरो बारेमा केही भनौँला नि। मेरो देश सानो छ तर प्राकृतिक रूपमा मनोहर छ। मैले जेसिकालाई प्रति प्रश्न गरेँ, तिमीले संसारकै अग्लो चुचुरो तथा सर्वोच्च हिमाल माउन्ट एभरेस्टको नाम सुनेकी छौ? वाउ, किन नसुन्नु, सुनेकी छु नि। 8850 मिटर अग्लो हिमाल होइन त्यो? हो, जहाँ त्यो उच्च हिमाल हाँसिरहेको छ त्यो नै मेरो देश नेपाल हो जेसिका। ब्रेक टाइम सकिएपछि दुवैजना आफ्नो कोठामा फर्कियौँ। म काममा व्यस्त भएँ।
क्याफटेरियाबाट अफिस फर्किएपछि जेसिकाले हतारमा नेपालको बारेमा गुगल सर्च गरिन्। पुरातन संस्कार र संस्कृति अनि गरिब तर अविकसित देश भन्ने थाहा पाइन्। उन्नति र प्रगतिको भन्दा पनि उनको चासो थियो नेपाली परम्परा, वैवाहिक मान्यता, संस्कार, संस्कृति र चिन्तनको। विवाह पूर्वका सहवास, बच्चा र लिभिङ टुगेदर आदिलाई विशेष खोतल्ने प्रयास गर्दै गइन्। अफिसबाट घर फर्केपछि खानु, सुत्नु र बस्नु बाहेक के नै काम हुन्छ र मेरो? खाली दिमाग शैतानका घर भने झैँ यसपटक स्वदेशबाट फर्किएपछि किन हो किन मेरो मन भ्रान्त अशान्त भई सिमलको भुवा झैँ उडेको छ। मानिसै मानिसको यो भिडमा पनि एक्लो महसुस हुनाले मनस्थिति घिचुलिएको छ। खुसी हुन खोज्छु तर सकिरहेको छैन म। मलाई अब एउटा साथीको आवश्यकताको महसुस भइरहेको छ। उमेरले शरीर फक्नदै पनि आयो। जवानीको भोकले क्रमशः व्याकुल बनाउन थाल्यो। अन्य परिवेशले पनि विवाहको लागि गजगजाइरहेको हो कि? समाज र वातावरण पनि त्यस्तै खुल्ला छ। केटाकेटी हात समाएर हग अनि किसमा रमाएका दृश्यले आफूलाई पनि उद्वेलित बनाउँछ। यो विवाह भन्ने कुरा पनि एउटा संयोग नै हो। न सोचे जस्तो हुने, न आँटेको पुग्ने। राम्रो काम पाएको छु। घर लगायत अन्य सरसुविधाहरूको कमी छैन। रूप र शीलस्वभाव पनि राम्रै छ भन्छन्। सबै परिवेश मिल्दा मिल्दै र उपयुक्त हुँदा हुँदै पनि जुर्दो रहेनछ विवाह। जेसिका लामो समयदेखि बोयफ्रेन्डसँग लिभिङ टुगेदरको सम्बन्धमा थिइन्। जीवन रमाइलो र उमङ्गसँग नै चलिरहेको थियो। समयले स्थितिमा परिवर्तन गरेर हो वा सोच नमिलेर हो, सँगै बस्न चाहेनन्। दुवै असल र योग्य केटाकेटी थिए। समस्या धेरै सानो थियो होला। सायद भलो नचाहनेहरूले समस्याको जरामा युरिया मल हालिदिए। त्यसपछि यी दुईले आआफ्नो मुटु अचानो बनाएर खुकुरी चलाए। मन फाट्यो, सम्बन्ध धुजा धुजा भयो। 7 वर्षसम्मको अनुभवले जीवनको लामो यात्रा थेग्न नसक्ने देखे भिन्न भए। त्यसै बेलादेखि जेसिका योग्य पुरुषको खोजीमा छन्। समयसँग उनी स्पष्ट छन्, बितेको कुरामा शोक नगरौँ, मुख्य वर्तमानलाई सदुपयोग गरेको खण्डमा भविष्य स्वतः अनुकूल बन्ने नै छ भन्नेमा आशावादी छन् जेसिका। त्यसैले त मलाई योग्य देखेर नजिक हुन खोजिरहेकी छन्। मैले स्पष्ट बुझेको छु, मेरो काँधको बिसौनीमा टेक्न पाए आफ्नो पर्खाल पारीको भविष्य उज्जवल हुने देखेकी छन्। जिन्दगीको भरपर्दो बैशाखी हुन सक्ने ठानेकी छन्। मसँग धेरै नै आकर्षित छन् जेसिका। त्यति मात्र होइन, म प्रतिको विश्वास आफैप्रतिको जस्तो दह्रो र बलियो छ उनमा। बैंसको मुना पलाउन थालेदेखि नै केटा साथीसँग रमाएर बसेकी जेसिकालाई जीवनको यो 2 वर्षको एकल यात्रा नमिठो र पीडादायी भएको छ। यौन कुण्ठाको रापमा कहिल्यै सेकिन नपरेकी यी युवतीले पुरुषको महत्त्वलाई थप बुझ्दै आएकी छन्। आज जेसिकाले बल्ल अवगत गरिन् कि सम्बन्ध तोड्न जति सजिलो हुन्छ, जोड्न त्योभन्दा बढी कठिन हुने रहेछ भन्ने यथार्थ। उनले यदि यो कुरा भुक्तभोगीसँगको अनुभवबाट सिकेकी भए सायद सम्बन्ध टुट्दैन थियो कि। जेसिकाको निवास राज्य खोसिएको राजाको दरबार जस्तो सुनसान र चकमन्न हुने थिएन कि। जेसिकाको पारिवारिक पृष्ठभूमि खोतलेको छु। उनी राम्रो घर परिवारकै शिक्षित र योग्य केटी हुन्। कामप्रतिको लगाव राम्रो छ र मनज्ञ आम्दानी गर्छिन् पनि। निश्चल र निष्कपट छन्। मैले जानेसम्म अमेरिकी समाजको अब्बल फुलबारीमा उम्रिएकी उन्नत बिरुवा हुन् उनी। जेसिकालाई निन्द्रा खासै लागेन। बिहान सबेरै उठिन्। नित्य कर्म सकेपछि स्नानको लागि तयार भइन्। सेतो मकैको नाङ्गो घोगा समान आफ्नो सल्काइलो वस्त्रहीन शरीरलाई बाथरुमको ठूलो ऐनामा देखिन्। हल्का लजाउँदै मन्द मुस्कुराइन्। गहिरिएर सम्पूर्ण भूगोलको निरीक्षण गरिन्। हिमाल, मैदान, खौच, गल्ली, गल्छेडा उपर दृष्टि पुर्याइन्। प्यासी बनिन्। ती अङ्गहरूले उत्तेजनापूर्वक उनीलाई नै चिहाउँदै सरापिरहेका अनुभूति भयो। तिम्रो ब्रेकअपको गलत निर्णयले विगत 2 वर्षदेखि यौन आनन्दको अस्मेल भेलमा पौडन नपाएको भनी गुनासो गरेको भान भयो। पछुताइन्। मनमा हल्का बेचैनीले राज गर्न पुग्यो। यसै क्रममा जेसिकाको नयनहरू एक्कासी आफ्नै छातीमा केन्द्रित भए।
तत्क्षण उनको मनमा नीलको बिम्ब उदायो। त्यहाँ ती हात आफ्नो नभई नीलको हो भन्ने भ्रम हुन गयो। झन उत्तेजित र उत्साही बनिन् अनि बालकले बेलुन समाएझैँ दुई थुम्कालाई बारम्बार समाइन्। बेजोडको कुतकुतीले गर्दा चरम सुखभोगको अनुभूति हुन पुग्यो। त्यसपछि घाममा परेको बरफ झैँ पग्लँदै गइन्, झल्यास भइन्, भ्रमबाट यथार्थमा आइन्। उकुस मुकुस हुँदै लाजले भुतुक्कै भइन्। यौन कुण्ठाले गर्दा मानसिक र शारीरिक रूपमा अपाङ्ग जस्तै पो हुन्छु कि भनी डराइन् पनि। विगत केही समयदेखि जेसिकालाई एक्लोपनले घरिघरि कोपरिरहन्छ। यसरी यदाकदा आफ्नै जीवन सौतासरी लाग्न पुग्छ। धेरै र थोरैको कुरा मात्र हो। विन्टर सिजनमा अमेरिकाको प्राय सबै राज्यहरूमा हिउँ पर्छ। 2 महिना हिउँमा खलखली नुहाउँछ यो सहर पनि। एकातिर हिउँको कारणले मौसम धुम्म परेको छ, अर्कोतिर एक्लोपनले मेरो मन पनि धुम्मिएको छ। ढुसी परेको नरमाइलो वातावरणले जीवन निरस हुँदै गएको अनुभव हुन्छ मलाई। मनमा अनेक तर्क वितर्क चलिरहेको बेलामा बिहान सबेरै जेसिकाको फोन आयो। मैले उठाएँ र हलो भने। नील, म जेसिका बोलेको, के गरिरहेछौ तिमी? ओ, खुसी लाग्यो, धन्यवाद जेसी। म घरमा नै छु, के गर्नु र, बसिरहेको। आजको लन्च एकै ठाउँमा खाउन, तिमी म कहाँ आउँछौ कि म त्यता आउँ? मैले यसो सोचेँ र भने, तिमी यतै आऊ जेसिका, बरु अलि चाँडै 11 बजेतिर आऊ, दुवै मिलेर तयार गर्ने खाना हुँदैन? अवश्य, भइहाल्छ नि, ओके बाई। फोन संवाद सकियो, तर मेरो मथिङ्गलमा कुरा खेल्न थाल्यो। जेसीले हामी लिभिङ टुगेदरमा बसौँ भन्ने प्रस्ताव राख्न सक्ने छिन्। यसको छनक केही समय पहिले क्याफ्टेरियामा उनको अभिव्यक्तिबाट बुझ्न सकिन्थ्यो। अब मैले के भन्ने र कस्तो निर्णय दिने गहिरिएर सोच्नुपर्ने भएको छ। बा आमा त सामान्यतया आधुनिक सोचका नै हुनाले कुरा बुझ्नुहुन्छ होला। फरक धर्म, संस्कार र संस्कृतिले सम्बन्धलाई पार्न सक्ने असरको पनि विचार गर्नुपर्छ। यो कुरा प्रष्टसँग जेसीसँग छलफल गर्छु। हिजो जेसीको केटा साथी थियो, त्यो म अनौठो मान्दिनँ। यसको मतलब उनी चरित्रहीन र कुलटा नारी होइनन्। साथै विवाह पूर्वको संसर्गलाई पनि हामीले पचाउन सक्नुपर्छ। हो, उनी कुमारी वा अक्षता होइनन्। यो जेसिकाको कमजोरी होइन, यो त अमेरिकी खुल्ला समाजको रीत हो, कानुनी स्वतन्त्रता हो। यसै क्रममा मैले आफ्नो इतिहासको ऐना हेर्न पुगेँ। टाढाको भूगोल नागेर मेरो वर्तमानले विगतसँग भेट गर्न पुग्छ। म पनि त कहाँको कुमार केटा हुँ र? केही वर्ष पहिले नै बैंसको झरी थेग्न नसकेर विवाहित नारीसँग छाता ओढेको सम्झनाको खड्केरोमा भकभकी उम्लिरहेको छु अहिले। म पो चरित्रहीन, बदमास र अपराधी हुँ। त्यो गलत क्रिया गोप्य राख्नु र चरित्रवानको नाटक गर्नु हाम्रो समाजको रीत नै थियो। म आफैलाई चित्त बुझाउने तर्कनामा हुन्छु। हाम्रो हिजोको संस्कार बाल विवाह गर्ने थियो। उमेरको हिसाबले विवाह पूर्वको सहवासको कल्पना नै हुँदैन थियो। लिभिङ टुगेदरमा बस्नुपर्ने अवस्था नै आउँदैन थियो र त्यही मान्यता चलन स्थापित भयो। अहिलेको आधुनिक युगमा वयस्क भएपछि मात्र विवाह गर्ने छुट पाइन्छ। जब मानिस परिपक्व उमेरमा पुग्छ तब प्राकृतिक रूपमा नै यौनको चाहना र आवश्यकता हुन्छ। सत्य कुरा के प्रत्येक व्यक्ति यौनको जिउँदो प्रतिमा होइन र? साथीको रूपमा सँगै बस्नुलाई पनि अन्यथा सोच्दैन मेरो मन। यो पद्धति हितकर देखिन्छ। लिभिङ टुगेदर पछिका विवाहहरू कम जोखिमपूर्ण हुन्छन् भन्ने प्रमाणित पनि त भएका छन्। सोचाइ अझै तन्कन्छ मेरो। प्रकृति स्वयं परिवर्तनशील छ, त्यस्तै परिवर्तनको भोग हरेक मानिसमा हुन्छ। संस्कार, संस्कृति र परम्परालाई जडको रूपमा लिन हुँदैन। समय सापेक्ष यिनलाई पनि चलायमान र गतिशील बनाउनुपर्छ। मेरो तुलनामा जेसिका उन्मुक्त वातावरणमा अपरिमित स्वतन्त्रता पाएर हुर्किएकी नारी हुन्, जसको संस्कार र कानुनमा विवाह पूर्व नै समागम र लिभिङ टुगेदर मात्र होइन, बच्चा जन्माउन समेत छुट दिएको छ। यो खुला तर अनुशासित समाजको गलत अर्थ यो नलगाइयोस् कि अमेरिकी समाज रत्तेउलीको छाडा आँगन त होइन भनेर।
आखिर अमेरिकालाई नै कर्मभूमि बनाउने भएपछि यहीँको माटो, हावापानी र संस्कृतिमा हुर्केकी केटी सँगसँगै बस्नु मेरै हितमा हुनेछ। यदि यो बसाइमा कुनै विघ्न बाधा नभएमा र यसको अनुभवबाट जीवन यात्राको रथ गुड्ने सुनिश्चितता भएमा विवाह गर्नु त छ नै। यो स्थिति त मेरो लागि अवसर होइन र? मनले मलाई भनिरहेछ, नील, तैँले आफ्नो जवानीलाई उग्लेर जान नदे। सुख अनि खुसी चाहन्छस् भने कुनै हालतमा पनि जेसिका सँगसँगै बस। मनमा यस्तै कुराहरू खेलिरहेका थिए, जेसिका आइपुगिन्। हाई नील भनिन् र काम वासनाको मदिराले लट्ठिँदै हग गर्न आइन्। मैले पनि उत्तेलित हुँदै हगमा साथ दिएँ। उनको उठेको छातीले मलाई हल्का घोचेको आभास भयो। उनी प्रफुल्ल र खुल्ला देखिन्थिन्। विशेष सिँगार पटारले गर्दा घाममा परेको ऐनाको टुक्रा चाहिँ टलक्क टल्केकी जेसिका कता कता विश्व सुन्दरीको साँचोमा नै ढालिएकी जस्ती पो लाग्यो मलाई। मन सकारात्मक भएपछि दृष्टि पनि सुन्दर लाग्दो रहेछ कि क्या हो। उनको परिपूर्ण रूप र सौन्दर्यको शौर्यले मलाई लट्ठ्यायो। जेसीको आँखाको शब्दहीन भाषामा समर्पण र आमन्त्रण स्पष्ट झल्कन्थ्यो। अत्यन्तै सुहाउँदो वस्त्रमा सजिएकी जेसिकाको वक्षस्थल आज केही खुल्ला देखिन्छ। पेट र ब्लाउज बीचको रमणीय खुल्ला भागमा रहेको बाटुलो नाइटोले मलाई नै हेरिरहे जस्तो लाग्यो। उक्त नाइटोले समेत यौन उत्तेजना र उन्मादको बिगुल फुकिरहेको भान भयो मलाई। ल, आज तिम्रो देशको खाना खाने, मलाई पकाउन सिकाऊ है नील भन्दै भान्सातिर लागिन्। म पछि लागेँ। नेपाली परिकारहरू तयार गर्ने मेसोमा जुट्यौँ दुवै। अरू दिनभन्दा म जेसिकासँग विशेष लहसिँदै र तृषित हुँदै गएको अनुभव उनले पनि अवश्य गरेकी जस्तो लागिरहेछ। त्यसैले होला सायद मलाई मात लाग्ने गरी मसँग नै टाँसिएर बस्न आइन्। हामी दुवैले तरकारी केलाउन थाल्यौँ। जेसिकाले भूमिका बाँध्दै भन्न थालिन्, नील, हाम्रो परिचय भएको त लामो भएको छैन, अपितु हामी नजिकको साथी भएका छौँ। भाषाबाट स्पष्ट र प्रत्यक्ष व्यक्त नगरे पनि हाम्रा व्यवहार, क्रियाकलाप अनि शारीरिक हावभावबाट यथार्थ स्थितिको बोध दुवैलाई भएकै छ। म स्पष्टवादी नारी हुँ, मोही माग्ने ढुङ्ग्रो लुकाउने किन? ल सुन नील, यदि हामी दुईको मन मिलेको हो भने एक्लै एक्लै किन? अब हामी सँगै बसे हुन्न? जेसिकाले आफ्नो प्रस्तावमा पाइन हाल्दै स्पष्ट रूपमा कुरा ओछ्याइन्। जेसिकाले आज कुरा झिक्नेछिन् भनेर मैले अनुमान गरिसकेको थिएँ, ठिकै गरिन्। मैले आफ्नो राम्रा र नराम्रा विगत, वर्तमान र सम्भावित भविष्यको बारेमा खुलस्त पारेँ, दुःख र सुखको पाटो देखाएँ। मैले थपेँ, हेर जेसी, हाम्रो साझा लक्ष्य भनेको विवाह हुनुपर्छ। हुन त त्यसको निर्णय अहिले नै गर्न र वचनबद्ध हुन त सकिँदैन, अपितु विवाहको सम्भावना बढी देखिन्छ भने तिम्रो प्रस्तावलाई म स्वीकार गर्छु। अन्यथा केही वर्ष मोज मस्ती गर्ने मात्र उद्देश्य हो भने म राजी हुन सक्दिनँ। जेसिकाले भन्न थालिन्, मैले तिमी हुर्किएको समाज र परिस्थितिहरूलाई पनि नियालिरहेकी छु नील। संस्कार र संस्कृतिको अलिकति परख भएको छ। विवाह र नेपाली नारीको बारेमा पनि केही अध्ययन गरेँ। लोग्नेको लाससँग कसरी सकिन्छ नारीको जिन्दगी भन्ने पनि थोरै जानकारी पाएँ। नील, म प्रतिको तिम्रो सदाशयता बुझेको छु। आफूले बोकेको कुरीतिको भारीको बोझ मेरो थाप्लोमा नबज्रियोस् भन्ने तिमी चाहन्छौ। धन्यवाद छ तिमीलाई। हेर नील, धेरै र थोरैको कुरा मात्र हो। यो दुनियाँमा राम्रो र नराम्रो परिवेश सबै ठाउँमा अवश्य हुन्छन्। असल र खराबको ठूलो वा सानो पर्वत सबैले बोकेरै हिँडेका हुन्छौँ। बिब्ल्याटा र सबल्याटा पूर्ण अवस्था कहाँ हुँदैनन् र? मेरो अर्थात् अमेरिकी संस्कार र संस्कृति अनि समाजमा पनि राम्रा नराम्रा दुवै कुराहरू छन्। तिमी र मेरो आपसी विश्वास र माया सबैभन्दा मुख्य र महत्त्वपूर्ण वस्तुहरू हुन्। अन्य सहायक कुरा र विषयवस्तुहरू राम्रा छन् भने दुवैतिरको ग्रहण गरौँला र नराम्रालाई छोडौँला वा छोड्दै जाउँला नि नील। बडो मिठो कुरा गर्यौ जेसिका। पख पख नील, मलाई सक्न देऊ मेरो कुरा। हाम्रो उमेर क्रमशः उँभो लाग्दो छ। तिमीले भने चाहिँ अबको साझा लक्ष्य भनेको विवाह नै हो। लिभिङ टुगेदरको मूल अवधारणा मोज मस्तीको लागि होइन नील। यो त विवाह पूर्वको अवस्था हो।
जहाँ सुखद दाम्पत्य जीवनको सम्भाव्यताको अध्ययन र परीक्षण गरिन्छ। मोज मस्ती त सिङ्गल बसेर पनि प्रशस्त हुन सक्छ नि, यदि निर्लज्ज भई चरित्रलाई कमजोर बनाउने हो भने। ल अब भन निल, कस्तो लाग्यो मेरो धारणा? कसरी पलायो हँ जेसिका तिमीमा ज्ञानरूपी बिरुवाको यो अर्ग्यानिक मुना? कति व्यवहारिक कुरा फुरेको। अत्यन्तै सारगर्भित भावना राख्यो। तिमी निष्कपट र निश्चल नारी हौ र त महान छौ। झरीपछि उक्रिएको आकाश समान सफा तिम्रो मनलाई सम्मान गर्छु म। तिमीप्रति मेरो विश्वास र भरोसा दुई गुणा बढ्न पुग्यो। सामाजिक घटना र अवस्थालाई यसरी बुझेको छौ भनेर मैले कल्पना पनि गरेको थिइनँ जेसी। मेरो जीवनमा घाम बनेर आयो। म तिम्रो प्रेमिल आश्रयको रोशनीमा रम्न चाहन्छु। तिमीलाई म मेरो सपनाको चाबी सुम्पन्छु। तिमीले राखेको लिभिङ टुगेदरको प्रस्तावप्रति मेरो सहर्ष स्वीकृति छ जेसिका। मान, त्यसमा औँठा छाप लगाएँ मैले। त्यति भनेर भ्याएको मात्र के थिए, जेसिका उठिन्, भावुक बनिन्, मलाई चुम्बन गरिन् र लामो समयसम्म अङ्गालोमा बेरिन् अनि भन्न थालिन्, नील, तिमी मेरो हिरो हौ, मेरो असल प्रेमी भयो। यो संसार नै हारेर भए पनि म तिम्रो माया जित्न चाहन्थे। आज विजयी बनायो मलाई। मनको संसार उज्यालो भयो नील। मेरो खुसी मनको सिंहासनमा छमछम नाचिरहेछ। तिमी धन्य छौ। जेसिकाले खुसी हुँदै मलाई अनेक विशेषणको पिङ खेलाइन्, प्रशंसाको फुर्के डालीमा पनि चढाइन्। औधी आह्लादित भएँ म पनि। जेसिका जस्ती बहुगुण सम्पन्न युवतीलाई आफ्नो प्रेमिकाको रूपमा पाउन सफल भएकोमा मेरो आत्माले हर्ष बढाइ गरिरहेको छ। मैले कामना गरेँ, जेसिका, तिम्रो माया, ममता र प्रेमको झुलुङ्गोमा जीवनभरि सुत्न र खेल्न पाऊँ। हेर त जेसी, मेरो आँखामा सन्तोष र आनन्दको हिमाल ठडिएको छ। तिमीसँगको भेट मेरो नयाँ जीवन प्राप्तिको अवसर बन्यो जेसी। तिमीप्रति कृतज्ञ छु। हिउँको चरम चिसोमा पनि हाम्रा शरीर क्रमशः तात्न थाले। समागमको अभिप्रायले मुस्कानको तीर हानिन् जेसिकाले। उनको यौवनको प्रेमिल फुलबारीमा उन्मत्त भमरा बनी रस चुस्न मन लाग्यो मलाई पनि। मुख र हात छाडा भए। वातावरण मात्तिँदै गयो। यौन कुतकुतीले मदमत्त बनायो। वासनाको बेजोड भूकम्पले हल्लाउन थाल्यो दुवैलाई। प्यारी जेसिकालाई स्नेहपूर्वक फूलको थुङ्गा समान जुरुक्क उठाएँ र अर्को कोठाको बेडमा पुर्याएँ। फ्लोरिडाको आँधीभन्दा उग्र भयो परिवेश।